सबभन्दा सुरुमा आज तपाईँहरू मन्त्री परिषदको आकस्मिक बैठक पनि बस्नुभयो, यो दुर्घटनापछि के निर्णय गर्नुभयो, के छलफल गर्नुभएको छ?
हाम्रो निर्णय नै त हामीले एउटा आयोग बनाएका छौँ मन्त्री परिषदबाट। रतीश चन्द्रलाल सुमन पूर्व महानिर्देशक हुनुहुन्छ उहाँ क्यानको, उहाँको अध्यक्षतामा 5 सदस्यीय आयोग बनाएका छौँ। आयोगलाई 45 दिनको समयावधि तोकेका छौँ। उक्त आयोगले आवश्यक अध्ययन छानबिन गरेर एउटा प्रतिवेदन सरकारलाई दिन्छ र त्यो प्रतिवेदनमा टेकेर यो घटना को बारेमा पनि गहिराइमा पुगेर यसको छानबिन हुने र दीर्घकालीन सुरक्षाका उपायहरू के हुन सक्छन्, जुन हाम्रो हवाई क्षेत्रमा बेला बखतमा घट्ने घटनाहरू छन् त्यसको उपायहरू के हुन सक्छन्, कसरी सुरक्षा अपनाउन सकिन्छ भन्ने बारेमा समेत प्रतिवेदन दिने गरी हामीले त्यो आयोग बनाएका छौँ र आयोगले काम गर्छ, अब तुरुन्तै काम सुरु गर्छ।
उडेको केही सेकेन्डमै आज जसरी विमान दुर्घटना भयो, अहिलेसम्म हेर्दा के कारणले यस्तो भयो, केही आकलन गरेको छ सरकारले?
केही आकलन हुन सकेको छैन। त्यहाँ हामीले ब्रिफिङ पनि लियौँ, त्यहाँ प्रधानमन्त्री स्वयं त्यहाँ उपस्थित हुनुहुन्थ्यो, हामीहरू थियौँ। कारण केही भन्न सकिने अवस्था छैन। प्लेन उड्यो, 81 मोडियो, एयरपोर्टको बिलमा त्यहाँ कन्टेनर रहेछ धेरै, त्यो पनि अग्लो थिएन, एउटा निश्चित त्यहाँको प्रोटोकल अन्तर्गतकै हो, त्यो अग्लो पनि थिएन, त्यहाँ ठोकिएको थाहा हुन्छ। त्यो सँगै कन्टेनरसँगै तल खोल्सोमा खस्यो। खसेपछि त्यसको ककपिट त्यही कन्टेनरमै अड्केको देखिन्छ, जहाँ क्याप्टन सकुशल रहनुभयो, घाइते हुनुभयो तर सकुशल रहनुभयो। त्योभन्दा अरू भाग, प्लेनको अरू भाग चाहिँ अगाडि अर्को डाँडामा गएर, नजिकैको डाँडामा गएर ठोकिएको देखिन्छ र त्यसपछि त्यो छेदविच्छेद भएको छ र अनि सबैतिर ककपिट खसेको ठाउँदेखि अरू प्लेनको बाँकी भाग खसेको ठाउँसम्म आगजनी भएको देखिन्छ। त्यो बाहेक अरू त्यहाँ यसै
अनि विस्तृत परीक्षणको लागि विमान उडेको थियो पोखरामा, त्यो जाँच गराउन भनिएको छ।
हजुर
त्यो चाहिँ उसले समयमै गराउन लागेको रहेछ कि अहिले अब म्याद गुजारेर गराउन लागेको रहेछ?
समयमै अब त्यहाँका प्राविधिकहरूको हामीलाई गरिएको ब्रिफिङ अनुसार 50 घन्टा अझै उडानको समय बाँकी थियो यो प्लेन। त्यो तपाईँले भनेको पूर्ण परीक्षण सी चेकको लागि अझै 50 घन्टा बाँकी थियो। 50 घन्टा उड्ने समय बाँकी भए पनि बेलैमा यसलाई सी चेकमा लैजानुपर्छ भनेर त्यो पुरै टिम जान खोजेको थियो। त्यसैले यसै पनि प्राविधिकहरू सबै चढ्नु भएको, आफू पनि आश्वस्त भएरै त्यो प्लेन चढ्नु भएको हुनुपर्छ निश्चय नै। अरू प्यासेन्जर उडाउन सचेतता देखाउनु पर्ने प्राविधिकहरू स्वयं त्यो प्रयोजनमा जानका लागि उहाँहरू आशंका र दुविधामा पक्कै उड्नु भएको थिएन होला।
अनि यस्तो खालको जाँच लगभग 2 वर्षको अन्तरालमा गर्नुपर्ने रहेछ। के त्यो 50 घन्टा जति बाँकी रहँदा गर्नु चाहिँ नियमित अभ्यास रहेछ कि के रहेछ? अधिकारीहरूले के भन्नुभयो?
होइन, त्यो चाहिँ त्यस्तो त हामीले अब यो अलिकति टेक्निकल कुरा पनि भयो। त्यो केही समय बाँकी हुँदै सी चेक गराइसक्नु भन्ने प्रबन्ध हो। त्यो भनेको केही समय बाँकी नै थियो र उडान गर्न मिल्ने नै समय हो, अरू 50 घन्टा उडान गर्न मिल्ने नै समय हो प्राविधिक रूपमा भनेर उहाँहरूले भन्नुभएको छ।
अनि कतिपय असम्बन्धित मान्छेहरू पनि उडानमा हुनुहुन्थ्यो भन्ने कुराहरू आयो, प्राविधिकहरू बाहेक परिवारको सदस्यहरू। यसलाई तपाईँहरूले कसरी लिनुभएको छ?
यो सबै कुरा त अध्ययनकै क्रममा, छानबिनकै क्रममा आउला। अब हामीले त्यहाँ सुने अनुसार प्राविधिक एकजनाको चाहिँ श्रीमती र छोरा पनि हुनुहुन्थ्यो, 10 वर्षको छोरा पनि हुनुहुन्थ्यो। यति सुनेका छौँ। कसरी भयो, किन भयो, प्रोटोकल मिल्थ्यो कि मिल्दैन थियो भन्ने कुरा चाहिँ अध्ययनकै क्रममा आउँछ होला भन्ने लाग्छ मलाई।
अनि आजै मन्त्री परिषदले अरू वायु सेवा सञ्चालकहरूलाई पनि विमानको प्राविधिक जाँचहरू गराउनु र त्यसको अनुगमन गर्नु भनेर नागरिक उड्डयन प्राधिकरणलाई निर्देशन दिएको भन्ने कुरा आएको छ। त्यो भनेको के गर्नु पर्यो अब उनीहरूले?
अहिले यो त नियमित काम नै हो, यो नियमित काम हो। अब मन्त्री परिषदले भन्दा अथवा नभन्दा पनि त्यो उहाँहरूको कर्तव्यभित्रकै कुरा हो। हाम्रो ऐन कानुन नियमावलीहरू निर्देशिकाहरू जे छ प्रबन्ध, त्यो प्रबन्ध अनुसार सम्बन्धित निकायहरूले आफूले गर्न पर्ने काम त गर्दै नै जानु पर्यो नियमित रूपमा। त्यो नियमित रूपमा गरिरहनु पर्ने कुरा हो भन्ने लाग्छ मलाई।
त्यसो भए विशेष खालको त्यस्तो निर्देशन होइन।
हजुर हजुर। अब यसमा थप अनुगमनमा कहीँ कमजोरी भएको छ कि, कसैले भने जस्तो ध्यान पुर्याउन नसकेको छ कि, सतर्कता अपनाउन नसकेको छ कि भन्नेमा चाहिँ सरकार चाहिँ सचेत भएर त्यो अग्रसरता लिने कुरा सरकारको कमिटमेन्ट म तपाईँ मार्फत आग्रह गर्न चाहन्छु।
अनि वर्षै पछि एकपछि अर्को ठुल्ठुला हवाई दुर्घटनाहरू नेपालमा भइरहेछ। यो नियन्त्रण गर्न अब सरकारले के गर्छ?
त्यही हो, अब हामी यो अध्ययन प्रतिवेदनलाई हेर्छौँ, कुर्छौँ। यसले दुइटै कुरा, अहिलेको समस्याको पनि अहिलेको दुर्घटनाको पनि के हो तथ्य बाहिर ल्याउँछ र यसको दीर्घकालीन प्रबन्धहरू के हुन्, अझ हाम्रा कानुनहरूमा अझ अनुगमनको प्रणालीमा केही परिवर्तन गर्नुपर्छ कि सुधार गर्नुपर्छ कि भन्ने कुराको पनि समाधान ल्याउँछ। त्यसैलाई टेकेर हामी अझ राम्रो व्यवस्थित किसिमले कानुन बनाउने अथवा कानुन कार्यान्वयनलाई प्रभावकारी बनाउने दिशा पक्रिन्छौँ भन्ने।
वर्षौंसम्म कानुनबारे कुनै निर्णय भएको छैन। यस्तो आयोग त प्रत्येक दुर्घटनापछि बनेका छन्। कसरी विश्वास गर्ने तपाईँको कुरा?
ठिक हो। अब मैले यहाँलाई भन्ने चाहिँ के हो भने हाम्रो कमिटमेन्ट हामी त्यो गरेर देखाउँछौँ भन्ने बाहेक अब तपाईँलाई विश्वास दिलाउने अरू आधार पनि यतिखेर मसँग छैन। तर हामी यो जुन दुःखद घटना भयो, यो घटनाबाट निश्चय नै कतिपय नराम्रा घटनाहरूले पनि हामीलाई ठिक ढङ्गले चल्नका लागि, प्रतिबद्धताका साथ अगाडि बढ्नका लागि एउटा दबाब सिर्जना गर्छ नै। त्यो दबाब सिर्जना सरकारमाथि भएको परेको, सरकार आफै पनि त्यो कुरामा चाहिँ सजग हुनुपर्ने अवस्था रहेको छ भन्ने ठान्छु।